पवित्र तीर्थस्थल पनि रहेको छ र नेपालकै one of the largest temple Janaki मन्दिर रहेको यो सहरमा यहाँहरूले हामीलाई welcome गर्नुभयो, त्यसको लागि निकै नै आभारी छु। लगभग एक वर्ष अगाडि मिस नेपाल हुने सपना बोकेर म उच्च शिक्षा अध्ययनको क्रममा अस्ट्रेलिया गएको मान्छे, रेजिस्टर्ड नर्सको रूपमा कार्यरत थिएँ। त्यसपछि म मिस नेपालको लागि भनेर फर्किएर आएँ नेपाल। सो लास्ट इयर यहाँहरू सबैजना उपस्थित पनि हुनुहुन्छ, यहाँहरूको पनि सपना मिस नेपाल बन्ने नै छ होइन, त्यसैले आज यो प्रेस मिट, ओरिएन्टेसन र अडिसनको लागि आउनुभएको छ। र लास्ट इयर मेरो पनि त्यही सपना बोकेर म दुईवटा सुटकेस बोकेर नेपाल फर्किएको थिएँ। मलाई थाहा थिएन म सेलेक्ट हुन्छु कि हुँदिनँ भन्ने, तर एउटा कन्फिडेन्ट, एउटा फेथ आफूमा चाहिँ थियो र आफ्नो कज र पर्पजको लागि चाहिँ ट्रस्ट गरेर म नेपाल फर्किएको थिएँ। ठ्याक्कै एक वर्ष बितेछ मिस नेपाल हिडन ट्रेजरसँगको सहकार्य। यो जर्नी एकदमै सजिलो थियो भनेर म भन्न सक्दिनँ, तर एकदम ट्रान्सफर्मेटिभ थियो, एकदम पावरफुल थियो र च्यालेन्जिङ थियो। र मैले टाइम प्रेसरमा कसरी अगाडि बढ्ने, कसरी प्रेसदेखि लिएर हाम्रो कम्युनिटी इन्गेजमेन्टहरूमा कसरी आफ्नो उपस्थिति जनाउने, साथसाथै कसरी कन्फिडेन्टली सधैँभरि प्रेजेन्ट भएर चाहिँ अगाडि बढ्ने भन्ने कुराहरू धेरै सिकेँ। यो दौरानमा मैले विभिन्न रिनाउन्ड स्पिकर्सहरूदेखि लिएर धेरै पर्सनालिटिजहरूलाई भेट्ने अवसर पनि पाएँ र साथसाथै मेरो देश नेपाललाई रिप्रेजेन्ट गर्दै जापानमा भएको मिस इन्टरनेसनलमा पनि मैले सहभागिता जनाउने अवसर पाएँ, जसमा 75भन्दा बढी विश्वभरिका सुन्दरीहरूले आफ्नो देशको प्रतिनिधित्व गर्नुभएको थियो। त्यसमा मैले नेपालको झन्डा फरफराउने मौका पाएकी थिएँ। प्याजेन्टको थिम थियो सस्टेनेबिलिटी इन प्याजेन्ट्री भनेर थियो, जहाँ चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्सहरूलाई फोकस गरिएको थियो। त्यसमा मैले आफू रेजिस्टर्ड नर्स भएको नाताले मैले धेरै नर्सिङको क्षेत्रहरूमा काम गरे तापनि मानसिक स्वास्थ्य, drug and alcohol, eating disorder जस्ता धेरै क्षेत्रहरूमा चाहिँ मैले काम गरिसकेको थिएँ र मैले मेरो प्रोजेक्टमा चाहिँ नर्चरिङ माइन्ड्स प्रोजेक्टलाई अगाडि बढाएर त्यो प्याजेन्टमा एडभोकेट गरेको थिएँ। र नेपालमा मैले स्कुलहरूमा, हरेक स्कुलमा चाहिँ काउन्सिलर हुनुपर्छ र हरेक विद्यार्थीहरूले मात्रै नभई शिक्षक, अभिभावक र एउटा कम्युनिटीमा मेन्टल हेल्थ अवेरनेस र त्यसको बारेमा जनचेतना हुनुपर्छ भन्ने बारेमा म एडभोकेट गर्दा आइरहेको छु। मिस नेपालले मलाई दिएको अवसर, यो अपर्च्युनिटीको लागि म फरएभर थ्याङ्कफुल छु। र यहाँ उपस्थित सम्पूर्ण एप्लिकेन्ट्सहरूलाई म अहिले नै के भन्न चाहन्छु भने मिस नेपालमा आउनको लागि कुनै पनि शुल्क लाग्ने छैन। हजुरहरूले भोलि जित्नुभयो, अब मिस नेपाल 2025 जनकपुरबाट पनि हुन सक्नुहुन्छ कि भन्ने कुरा म एकदम विश्वस्त छु। र यदि जितेको खण्डमा चाहिँ यहाँहरू इन्टरनेसनल प्याजेन्टको लागि जाँदै हुनुहुन्छ भने चाहिँ पक्कै पनि हिडन ट्रेजरले चाहिँ सबै कुराको लुक आफ्टर गरिदिनुहुन्छ। हजुरको वार्ड्रोबदेखि लिएर टिकेटिङदेखि लिएर आफ्नो पर्सनल एक्सपेन्सेसको एउटा कस्ट त आफ्नो ठाउँमा छँदैछ, तर अन्य लाग्ने शुल्कहरू पनि उहाँहरूले कभर गरिदिनुहुन्छ। यो जर्नीमा मैले धेरैजनालाई भेट्ने अवसर पाएँ र यसरी घुम्ने पनि अवसर पाएँ र आज हजुरहरूको सहर जनकपुरमा छु र यसरी भव्य रूपमा हामीलाई स्वागत गरिदिनु भएकोमा निकै नै धन्यवाद व्यक्त गर्दै मिस नेपाल 2025मा चाहिँ हाम्रो नेपाल सुन्दरीको रूपमा हामीले जनकपुरबाट कसैलाई पाउँछौँ भन्ने चाहिँ ठुलो आशा बोकेकी छु। यदि हजुरहरूलाई केही क्वेसन छ, केही कुराकानी गर्नु मन छ भने after the press meet we can definitely talk. Thank you so much for your time and good luck, everyone.